ओलम्पिक्समा नेपाललाई ऐतिहासिक पदक दिलाएकी पलेशा गोवर्धन शिलापत्र वर्ष खेलाडी घोषित भएकी छन्। 2081 भदौमा प्याराओलम्पिक्समा नेपाललाई ऐतिहासिक काँस्य पदक जिताएकी उनलाई अनलाइन सर्वेक्षण मार्फत वर्ष खेलाडी चयन गरिएको हो। उनी दोस्रो पल्ट शिलापत्र वर्ष खेलाडी चयन भएकी हुन्। यसअघि 2078 सालमा पनि पलेशा शिलापत्र वर्ष खेलाडी चुनिएकी थिइन्। वर्ष खेलाडी सूचीमा परेका 10 खेलाडीमध्ये उनलाई कुल 25.4%ले मत हालेका छन्। अनलाइन सर्वेक्षणमा 15,072 उत्तरदाता सहभागी भएका थिए। गुगल फर्म बाहेक सामाजिक सञ्जालमा आएका भोटलाई गणना गरिएको छैन। मनोनयनमा कराते खेलाडी Erika Gurung, cricketer Dipendra Singh Airee, footballer Preeti Rai, cricketer Puja Mahato, footballer Renuka Nagarkote, cricketer Lalit Narayan Rajbanshi, runner Sunmaya Buda, volleyball खेलाडी सुमित्रा रेग्मी, खोखो खेलाडी हेमराज पनेरू र सरस्वती कडायत थिए। अघिल्लो वर्ष क्रिकेटर दिपेन्द्र सिंह ऐरी शिलापत्र वर्ष खेलाडी घोषित भएका थिए। त्यसअघि 2079 सालमा क्रिकेटर आसिफ शेख, 2078 सालमा पारा तेक्वान्दो खेलाडी पलेशा गोवर्धन र 2077मा फुटबलर किरण चेम्जोङ वर्ष खेलाडी चयन भएका थिए। शिलापत्र वर्ष खेलाडी मनोनयनदेखि छनौट र घोषणा प्रक्रियाको विस्तृत विवरण केही दिनपछि सार्वजनिक गरिनेछ। अहिलेलाई आउनुहोस् शिलापत्र वर्ष खेलाडी घोषित पलेशा गोवर्धनको सङ्घर्ष र सफलताबारे जानौँ। 2081 असार 2 गते दरबार मार्गको एउटा होटलमा युवा तथा खेलकुद मन्त्रालयले राखेको कार्यक्रममा पारा तेक्वान्दो खेलाडी पलेशा गोवर्धनले भनेकी थिइन्, तपाईहरूको आशीर्वाद र मेरो आत्मविश्वास लिएर पेरिस जाँदैछु, फर्किँदा देशका लागि एक मेडल लिएर आउँछु भन्ने विश्वास छ। पलेसाको आत्मविश्वास देखेर सहभागीले पर्र ताली पिटे। उनी आफू पढ्ने चीन साङ्घाईको तेङ्जी विश्वविद्यालयबाट 6 महिनाको छुट्टी लिएर पारा ओलम्पिक्सको तयारीका लागि नेपाल आएकी थिइन्। देशका लागि मेडल लिएर आउने आफ्नो बाचा पलेसाले 2081 सालमा पुरा गरिन्। पेरिस पारा ओलम्पिक्समा महिलातर्फको 57 केजी तौल समूहको काँस्य पदक हात पार्न उनले सर्बियाली खेलाडी मारिजा मिसेभलाई हराइन्। पारा ओलम्पिक्सलाई पारा ओलम्पियाड पनि भनिन्छ। यसमा शारीरिक रूपमा अपाङ्गता भएका खेलाडीले तौल समूहका आधारमा प्रतिस्पर्धा गर्छन्। पलेसाको देब्रे हातको पन्जा छैन। 57 वर्षदेखि ओलम्पिक्समा सहभागिता जनाउन थालेको नेपालले विगत 10 वर्ष यता पारा ओलम्पिक्समा भाग लिँदै आएको छ, तर पदक ल्याउन सकेको थिएन। अर्थात् नेपाल केवल सहभागितामा सीमित थियो। 21 वर्षीय पलेसाले पाराओलम्पिक्स पदकको राष्ट्रिय भोक मेटाइदिएकी छन्। पाराओलम्पिक खेलकुदकै महाकुम्भ मानिने ओलम्पिक्सकै अर्को रूप हो। पहिलोपल्ट फ्रान्सको पेरिसमा ओलम्पिक्स आयोजना भएको थियो। सन् 2024को एसिया छनौटमा स्वर्ण पदक जितेर पलेशा पाराओलम्पिक्सका लागि छानिएकी थिइन्। छनौट पनि आफैमा ऐतिहासिक थियो, किनकि यसअघि टोकियो ओलम्पिक्समा उनी वाइल्ड कार्ड मार्फत सहभागी भएकी थिइन्। नेपाली समाजमा निराशा मात्र छैन, आशा र उत्साह पनि छ भन्ने मतलाई पलेसाको सफलताले झन बलियो पारिदिएको छ। त्यसैले मेडल लिएर काठमाडौं ओर्लिँदा उनको भव्य स्वागत गरिएको थियो। सरकारसहित विभिन्न सङ्घ संस्थाले उनको सम्मानमा कार्यक्रम राखेर पुरस्कारहरू घोषणा गरेका थिए। पलेसाप्रति गर्व र सम्मान दर्शाउन उनलाई सहर परिक्रमा गराइएको थियो। काठमाडौँका मेयर बालन शाहले ससम्मान 5 लाख रुपियाँ पुरस्कार दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले पलेसालाई भेटेरै बधाई दिए। प्रधानमन्त्री केपी शर्मा ओलीले पलेसालाई प्राप्त हुने पुरस्कारमा कर छुट गरिदिने घोषणा गरेका थिए। उनलाई राष्ट्रपति कार्यालयमा समेत बोलाएर सम्मान गरिएको थियो। यसअघि ओलम्पियन भनेर चिनिने पलेशा त्यसयता पाराओलम्पिक पदक विजेता पलेशा भनेर चिनिन थालेकी छन्। पलेसाको वास्तविक नाम पलेस्वा हो, जसको नेवारी अर्थ कमलको फुल भन्ने हुन्छ। अरूले बोलाउने क्रममा अपभ्रंश हुँदै उनको नाम पलेशा हुन पुग्यो। पहिला बुबा आमाका लागि कमलको फुल रहेकी पलेशा अब राष्ट्रकै फुल अथवा सान बनेकी छन्। आफूले देशका लागि एउटा इतिहास बनाउन सकेकोमा उनी गौरव गर्छिन्। आफू जस्तै अरूले पनि बनाउन्, शारीरिक रूपमा कुनै कमजोरी हुँदैमा हिम्मत हारेर नबसुन् भन्ने उनको चाहना र सुझाव पनि छ। काठमाडौँको बागबजारमा जन्मेकी पलेसाको देब्रे हातको पन्जा छैन। उनको हात जन्मिँदा नै यस्तै थियो। यद्यपि यसलाई आफ्नो कमजोरी मानेर कहिले हतोत्साहित नभएको उनका बुवा प्रदीप बताउँछन्। परिवारमा एक दिदी र बहिनी बिचकी माइली छोरी हुन् पलेशा गोवर्धन। जाउलाखेलको एउटा निजी स्कुलमा पढ्दादेखि नै पलेसाले तेक्वान्दो खेल्न थालेकी थिइन्। तर उनलाई भविष्यमा पारा तेक्वान्दो खेलाडी नै बन्छु भन्ने चाहिँ थिएन रे।
आफूले कहिलेदेखि यसलाई व्यावसायिक बनाएको भनेर पनि उनलाई थाहा छैन। रमाइलो रमाइलोमा उनी तेक्वान्दोबाट पारा तेक्वान्दोमा पुगेकी थिइन्। स्कुलमा अतिरिक्त क्रियाकलाप अनिवार्य गरिएकाले विद्यार्थीले नृत्य र मार्शल आर्टमध्ये एक विधा छान्नुपर्ने हुन्थ्यो। के छान्ने भनेर उनी प्रष्ट थिएनन्। यो कुरा पलेसाले घरमा गरिछन्। घरमा उनी निकै चकचके थिइन्। तेरो हात छैन भनेर घरमा दिदीबहिनीले कुनै काम गर्न दिएनन् भने उनी त्यही काम गर्न तम्सिन्थिन्। बुबा आमाले त तिमी सक्दैनौ भन्ने हिम्मत नै गर्दैनथिए, किनकि पलेसा सक्दैनौ भनेको काम गर्न अघि बढिहाल्थिन्। उनलाई सानैदेखि लाग्थ्यो रे म जे काम गर्न पनि सक्षम छु, अर्थात् उनी आत्मविश्वासी थिए। विद्यालयको अतिरिक्त क्रियाकलापमा उनले मार्शल आर्ट रोजिन्। अन्जानमा पलेसाले गरेको यो निर्णय नै जीवनको टर्निङ पोइन्ट बन्न पुग्यो। उनी स्कुलमा साथीहरूसँग अतिरिक्त क्रियाकलापको रूपमा तेक्वान्दो खेल्न थालिन्। उनी सँगैका अरू साथीले तेक्वान्दो खेले पनि देब्रे हातका कारण स्कुलका एक शिक्षकले उनलाई पारा तेक्वान्दो खेल्न सुझाएछन्। तिमीलाई पारा तेक्वान्दो भनेको थाहा छ, त्यसमा खेल्यौ भने तिमीले राम्रो गर्न सक्छौ भनेर शिक्षकले उनलाई सुझाव दिए। हातभन्दा खुट्टाको बढी प्रयोग हुने भएकाले पलेसाका लागि यो स्पर्धा उपयुक्त हुने ती शिक्षकको राय रहेछ। पलेसा त्यो बेला 7 कक्षामा पढ्थिन्। यसपछि तिनै शिक्षकले पलेसाको भेट पारा तेक्वान्दो प्रशिक्षक कल्याण गुरुङसित गराइदिए। अनि विद्यालय समयपछि हरेक दिन बेलुकी 1 देखि 1.5 घन्टा उनी बागबजारबाट रङ्गशालासम्म तेक्वान्दो सिक्न जान थालिन्। पलेसाको अनुभवमा एउटा खेलाडीलाई संसारले सपोर्ट गरोस् नगरोस् चल्छ, तर परिवारको साथ भएन भने यो धेरै कठिन हुन्छ। छोरीको आत्मविश्वास बढाउन बुबा प्रदीप र आमा मनिताले पनि तेक्वान्दो खेल्न प्रोत्साहित गरे। पारा तेक्वान्दोमा रुचि बढ्दै गएपछि पलेसा थप अभ्यस्त हुन खोजिन्। छोरीकै चाहना अनुसार बुबा प्रदीपले काठमाडौँ तेक्वान्दो डोजाङ बाफलमा उनलाई भर्ना गरिदिए। यसरी पढाइ सँगसँगै पलेसा तेक्वान्दोमा पनि रमाउँदै गए। प्रदीपले त्यो बेला कल्पना पनि गरेका थिएन छोरीको पहिचान नै पारा तेक्वान्दो हुनेछ र त्यही खेलबाट इतिहास रच्छिन् भनेर। पलेसा पढ्नमा पनि सानैदेखि अब्बल थिइन्। युनिग्लोब कलेजबाट 12 कक्षा उत्तीर्ण गरेपछि उनी चीनको तोङजी विश्वविद्यालयमा आर्किटेक्चर इन्जिनियरिङ एन्ड उर्बान प्लानिङमा स्नातक पढिरहेकी छन्। खेलसँगै पढाइमा जोड गर्ने पलेसाको चाहना र मौकाबीच एउटा अनौठो संयोग पनि देखिन्छ। उनी चीनमै रहेका बेला पारा एसियाली खेलकुद त्यहीँ हुने भयो। त्यसमा भाग लिएर उनले ऐतिहासिक काँस्य पदक हात पारिन्। फेरि पेरिस प्याराओलम्पिक्सको यात्रा पनि उनले चीनबाटै तय गरिन्। एसियाली छनौटमा स्वर्ण जितेर उनले पेरिसको टिकट काटेकी थिइन्। पेरिसबाट उनी अमेट उपलब्धि लिएर स्वदेश फर्कन सफल भए। जुनसुकै क्षेत्रमा सफलता हात पार्न अरूले भनेको नकारात्मक कुरा सुनेर हेरेर हतोत्साहित हुन नहुने पलेसाको मत छ। उनी भन्छन्, आफूसँग जे छ त्यसैमा सन्तुष्ट भएर अघि बढ्नुपर्छ। कमजोरी, अभाव, समस्या देखाउन थालियो भने पाइने सफलता पनि उम्किन सक्छ।